न त कसरी मैले कसरी भन्नु त, लु भन्नु न। हजुर।
आदरणीय दर्शकहरू, हामी यतिखेर यो थलारा गाउँपालिकामा पहिरोको घटनामा उद्धारका लागि राहत दिनका लागि यो हेलिकप्टर, नेपाली सेनाको हेलिकप्टर यतिखेर देवल विमानस्थलमा आइपुगेको छ र हामी यो हेलिकप्टरमा अहिले राहतको लागि जुन तयारी हुँदैछ त्यसको बारेमा यहाँ लाइभ प्रसारणमा जोडिएका छौँ। यतिखेर यो देवल विमानस्थल हो। यहाँ स्वास्थ्यकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना अनि त्यसै गरी प्रमुख जिल्ला अधिकारी अनि सुरक्षा प्रमुखहरू, पत्रकार सबैजना यहाँ उपस्थित भएका छौँ र नेपाली सेनाको हेलिकप्टर भर्खरै सुर्खेतबाट आएर अहिले यो देवल विमानस्थलमा छ र केही बेरमा थलारा गाउँपालिका वडा नम्बर 4 डिक्लामा जुन घटना भयो त्यहाँ जानको लागि तयारी अवस्थामा छ र हामी केही बेरमा त्यहाँको अवस्थाबारे पनि जानकारी दिनेछौँ र अहिले यो देवल विमानस्थलबाट यो लाइभ प्रसारण गरिरहेका छौँ। बझाङ जिल्लामा धेरैजसो ठाउँमा बाढी पहिरोले छेदविच्छेद पार्यो। त्यसमध्ये मानवीय क्षति भएको थलारा गाउँपालिका 4 डिक्लामा अहिले राहत र उद्धार टोली लिनको लागि यो नेपाली सेनाको हेलिकप्टर देवल विमानस्थलमा पुगेको छ र हामी यतिखेर देवल विमानस्थलबाट यो प्रत्यक्ष भिडियो लाइभ गरिरहेका छौँ। यहाँहरूले यो लाइभ हेर्दै हुनुहुन्छ भने यो नेपाली सेनाको हेलिकप्टर हो र उद्धार र राहतका लागि यहाँ पुगेको छ। अहिले यहाँ सुरक्षा प्रमुखहरू, स्वास्थ्य प्रमुखहरू सबैजना यहाँ पुग्नु भएको छ। यो देवल विमानस्थलको भिडियो लाइभ यहाँहरूले हेर्दै हुनुहुन्छ। लामो प्रयासपछि मौसम सफा हुँदा अहिले मात्रै यहाँ हेलिकप्टर आउन पुगेको छ र अलिकति आकाशमा बादल खुल्ने सम्भावना रहेको छ। धेरै मौसम सफा त छैन, तथापि अहिले प्रयास हुँदैछ।
हेलिकप्टर आइपुग्यो। होइन, यहाँ त अरू मान्छे यो उद्धार टोली बाहेक अरू नलाने भन्ने आदेश छ अहिले उबाट आदेश आएको छ मुख्यमन्त्रीज्यूबाट, माथि मन्त्रालयबाट। त्यस्तो अवस्था छ है हजुर। हेलो, हजुर, नमस्कार। हजुर। 12:30मा सम्पर्क नहुन सक्छ, हामी उद्धारको लागि।
हामी यतिखेर देवल विमानस्थलमा छौँ र थलारा गाउँपालिका वडा नम्बर 4मा हिजो बिहान 4 बजे पहिरो जाँदा 7 घर पुरिए र त्यसमा 23 जना बेपत्ता छन्। त्यसको उद्धार र राहतका लागि अहिले नेपाली सेनाको हेलिकप्टर यो अहिले देवल विमानस्थल बझाङमा छ। यो देवल विमानस्थलबाट अब केही बेरमा राहत प्याकेजसहित उद्धार टोलीहरूसहित अहिले यो सेनाको हेलिकप्टर उड्नेवाला छ केही बेरमा र हामी यसको प्रत्यक्ष प्रसारण अर्थात् यहाँबाट लाइभ गरिराखेका छौँ। यहाँहरूले हेरिराख्नु भएको छ। यो नेपाली सेनाको हेलिकप्टर हो। सुर्खेतबाट भर्खरै बोलाएको थियो र अहिले केही बेरमा अब थलारा 4 डिक्लामा जाँदैछ घटनास्थलतर्फ र सुरक्षाकर्मीहरू, त्यसै गरी स्वास्थ्यकर्मीहरू यहाँ आइपुगेका छन् अनि नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, उहाँहरू सबैजना आउनुभएको छ यतिखेर यो देवल विमानस्थलमा।